नमस्कार, न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी देश विदेशमा घटेका घटना परिघटनाहरूलाई सत्य तथ्यको आधारमा प्रस्तुत गर्ने गर्दछौँ। सही क्रममा उपस्थित भएका छौँ। कृपया तपाईलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन भने नबिर्सनुहोला। अब सुन्नुहोस् आजका मुख्य मुख्य समाचारहरू यस प्रकार रहेका छन्। प्रतिनिधि सभाको कार्यसूचीमा दोस्रो पटक चढ्यो अध्यादेश। थाइल्यान्डबाट नेपालमा 22 किलो गाँजा तस्करी विमानस्थलबाट समातिए दुई भारतीय। ललिता निवासको फैसला विरुद्ध सर्वोच्चमा पुग्यो अख्तियार। अब 15 मिनेटको भारतीय औसत मूल्य नै सेयरको अन्तिम मूल्य हुने। भोलिको संसद बैठकमा उपस्थिति हुन सांसदहरूलाई एमालेको पनि हिप। बुधबारको संसद बैठकमा अनिवार्य उपस्थिति हुन भन्दै काङ्ग्रेसले लगाएको थियो हिप र त्यसमध्ये कहाँ के कस्तो भयो सम्पूर्ण जानकारी। जनयुद्ध दिवसमा बिदा दिनेलाई अवहेलनामा कारबाही गरिनुपर्ने मागसहित सर्वोच्चमा निवेदन। विचाराधीन विधेयक छिटो टुङ्ग्याएर अगाडि बढाउनु पर्दछ अर्थमन्त्री पौडेल। परराष्ट्र मन्त्रीको काम रेक्स्यु मात्र गर्ने जस्तो भयो मन्त्री राणा। कुकर बनाउने बहानामा हनी ट्र्यापमा फसाउन खोजेको आरोप लागेकी युवती धरौटीमा रिहा। एउटै डोरीमा झुन्डिएको अवस्थामा मृत भेटिएका महिला पुरुष को हुन् त? यी सम्पूर्ण विषयमा जानकारी। नारायण काजीको प्रश्न, पानी जहाज चढ्ने टिकटको वैधानिकता सकियो। नेपाल चिकित्सा सङ्घका 32 अध्यक्षको विषयमा लेखिएको पुस्तक विमोचन आजदेखि प्रसारण। अब सुन्नुहोस् समाचार विस्तारमा। प्रतिनिधि सभाको कार्यसूचीमा दोस्रो पटक चढ्यो अध्यादेश। बुधबार प्रतिनिधि सभाले अध्यादेश अगाडि बढाउने भएको छ। मंगलबार बसेको प्रतिनिधि सभाको कार्यव्यवस्था परामर्श समितिको बैठकले अध्यादेश स्वीकृतका लागि निर्णयार्थ पेश गर्ने कार्यसूची तय गरेको हो। यसअघि गत माघ 24 गते कार्यसूचीमा चढेर पनि स्थगित भएको थियो। सरकारले नै अध्यादेश अगाडि नबढाउने भनेपछि सभामुख देवराज घिमिरेले त्यसै दिन अध्यादेश अगाडि नबढाउने भन्ने विषयमा कार्यसूची स्थगित गरेका थिए। त्यसको झन्डै एक महिनापछि अध्यादेश अगाडि बढाउने सम्बन्ध कार्यक्रम कार्यसूचीमा परेको छ। गत माघ 24 गते 6वटै अध्यादेश अगाडि बढाउने कार्यसूची थियो। बुधबार भने 5वटा अध्यादेश अगाडि बढाउने सभापतिको कार्यसूचीमा छ। सत्तापक्षमै रहेको जनता समाजवादी पार्टी जसपा नेपाल र लोकतान्त्रिक समाजवादी पार्टी लोसपा नेपालले भूमि सम्बन्धी अध्यादेश अगाडि बढाउन सहयोग नगर्ने अडान लिएपछि सरकारले बाँकी अध्यादेश अगाडि बढाउन लागेको हो। भूमि सम्बन्धी केही नेपाल ऐन संशोधन अध्यादेश गत 2 माघमा जारी भएको थियो। यो अध्यादेश तत्काल संसदमा होल्ड हुने भएको छ। बाँकी अध्यादेश भने अगाडि बढाउने कार्यक्रम तय भएको हो। गत 14 पुसमा सहकारी सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश जारी भएको थियो। 29 पुसमा थप 4वटा अध्यादेश जारी भएका थिए। सुशासन प्रबन्धन तथा सार्वजनिक सेवा प्रवाह सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व पहिलो संशोधन अध्यादेश जारी भएको थियो। निजीकरण पहिलो संशोधन अध्यादेश, आर्थिक तथा व्यावसायिक वातावरण सुधार र लगानी अभिवृद्धि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको अध्यादेश जारी भएको थियो। यी 6वटै अध्यादेश गत माघ 18 गते दुवै सदनमा पेश भइसकेको छ। अब बस्ने सदनको बैठकबाट 5वटा अध्यादेश स्वीकृत गराउने र प्रतिस्थापन विधेयक ल्याउने सरकारको तयारी रहेको छ। प्रतिस्थापन विधेयक ल्याउन अध्यादेश तथा दुवै सदनबाट स्वीकृत गराउनु पर्दछ। राष्ट्रिय सभाको बैठक पर्सि बिहिबारलाई राखिएको छ। बिहिबार राष्ट्रिय सभाले पनि अध्यादेश स्वीकृत गरेको खण्डमा सरकारलाई अध्यादेश ल्याउने बाटो खुल्छ। अध्यादेश गरेका नयाँ व्यवस्था र संशोधन व्यवस्थाले निरन्तरता पाउन प्रतिस्थापन विधेयक आएर पनि पास भएन वा ऐनमा रूपान्तरित हुनुपर्दछ। यसका लागि सरकारलाई संसद अधिवेशन सुरु भएपछि 60 दिनको समय सीमा हुन्छ। गत माघ 18 गते संसद अधिवेशन सुरु भएकाले सरकारलाई त्यसको 60 दिनभित्र अध्यादेश प्रतिस्थापन विधेयक ल्याएर पास गरिसक्नुपर्ने दबाब छ। यस अनुसार सरकारसँग अब एक महिनाभन्दा कम समय बाँकी रहेको छ। थाइल्यान्डबाट नेपालमा गाँजा तस्करी, विमानस्थलबाट समातिए दुई भारतीय। विमानस्थलमा सशस्त्र प्रहरीको भन्सार सुरक्षा बेसले उक्त गाँजासहित दुई भारतीय नागरिकलाई पक्राउ गरेको हो।
थाइल्यान्डबाट आएको 22 किलो गाँजासहित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट दुईजना पक्राउ परेका छन्। विमानस्थल स्थित सशस्त्र प्रहरीको भन्सार सुरक्षा बेसले उक्त गाँजासहित दुईजना भारतीय नागरिकलाई पक्राउ गरेको हो। पक्राउ पर्नेहरूमा 40 वर्षीय पुरुष र 37 वर्षीय भारतीय महिला रहेको प्रहरीका प्रवक्ता शैलेन्द्र थापाले जानकारी दिएका छन्। उनीहरू थाई एयरवेजको उडान नम्बर TG 119बाट नेपाल आएका थिए। लगेजभित्र चकलेटको पाकेट बनाएर गाँजा ल्याएको थापाले बताएका छन्। पक्राउ परेका उनीहरूमाथि थप अनुसन्धानका लागि लागु औषध नियन्त्रण ब्युरोमा पठाइएको प्रहरीले जानकारी दिएको छ। ललिता निवासको फैसला विरुद्ध सर्वोच्चमा पुग्यो अख्तियार। दोषी ठहरिएकाहरूलाई बढी र सफाई पाएकाहरूलाई दोषी ठहर गर्नुपर्ने अख्तियारको माग दाबी रहेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले ललिता निवास जग्गा अनियमितता प्रकरणमा दोषी ठहर भएका र सफाई पाएकाहरू विरुद्ध सर्वोच्च अदालतमा पुनरावेदन दर्ता गरिएको छ। दोष ठहर भएकाहरूलाई बढी सजाय हुनुपर्ने अनि सफाई पाएकाहरूलाई दोषी ठहर गर्नुपर्ने माग राखेर अख्तियारले सर्वोच्चमा पुनरावेदन दर्ता गरेको हो। ललिता निवास प्रकरणका 110 जना आरोपित विरुद्ध नै अख्तियार सर्वोच्च अदालतमा पुगेको छ। अख्तियारले अरू 65 जना जग्गाधनीहरूको जग्गा जफत हुनुपर्ने माग राखेर पुनरावेदन दर्ता गरेको हो। ललिता निवास जग्गा प्रकरणमा मुछिएका आरोपितहरूलाई कम सजाय गर्ने र कतिपयलाई सफाई दिने विशेष अदालतको फैसला त्रुटिपूर्ण रहेको अख्तियारको दावी रहेको छ। नारायणकाजी श्रेष्ठको प्रश्न, पानी जहाज चढ्ने टिकटको वैधानिकता सकिएको छ। नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायणकाजी श्रेष्ठले सञ्चालनमा रहेका पानी जहाजबारे जिज्ञासा राखेका छन्। मंगलबार राष्ट्रिय सभा अन्तर्गतको विधान व्यवस्थापन समितिको बैठकमा बोल्दै उनले यो विषयमा पानी जहाज कार्यालयका अधिकारीहरूसँग जवाफ माग गरेका हुन्। समितिमा पानी जहाज ऐन संशोधन विधेयकमाथि छलफल चलिरहेको छ। छलफलमा भाग लिँदै उनले प्रश्न गरे, मनोरञ्जनको रूपमा, पर्यटकको रूपमा अर्का कुरा हो, यातायातकै रूपमा कति जहाज नेपालमा चल्छन्? छलफलका क्रममा राष्ट्रिय सभा सदस्य समेत रहेका माओवादीका वरिष्ठ उपाध्यक्ष श्रेष्ठले विगतमा प्रधानमन्त्री केपी शर्मा ओलीले पानी जहाजबारे चर्चा गर्दै टिकट काट्न भनेको स्मरण गरे। संविधान र संवैधानिक जारी भएपछि नै तत्कालीन प्रधानमन्त्री पानी जहाजको टिकट काटेर र काट्नु भन्नुभएको थियो। त्यो बेला काटेको टिकटको भ्यालिडिटी वैधानिकता बाँकी छ कि छैन भन्दै श्रेष्ठले प्रश्न समेत गरेका थिए। 14 असार 2075मा प्रधानमन्त्री ओलीले 2075कै पुस 16 गते पानी जहाजको टिकट काट्न सप्तरीको हनुमान नगर पुग्न भनेका थिए, तर त्यस बेलै ओलीको त्यस्तो अभिव्यक्तिको आलोचना भएको थियो। त्यति बेला नेपालमा पानी जहाज कार्यालय समेत थिएन। पछिल्लो समय पानी जहाज कार्यालय भने स्थापना भएको हो। सरकारले पानी जहाज सञ्चालन सम्बन्धी ऐन पनि संशोधन गर्न लागेको छ। यो विधेयकमा भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले 1 पुस 2081मा राष्ट्रिय सभा दर्ता गरेका थिए। 24 माघ 2081मा र 81को सभामा प्रस्तुत भएको थियो। 27 माघमा सामान्य छलफल भएको थियो। त्यसपछि सो विधेयक दफा 12 छलफल भएका लागि र भएपछि मात्र विधान र व्यवस्थापन समितिमा आएको छ। अब पानी जहाजको कार्यालयको पनि सम्पूर्ण काम हुनेमा सबै विश्वस्त रहेको हामीलाई जानकारी दिएका छन्। बुधबारको संसद बैठकमा अनिवार्य उपस्थिति हुन काङ्ग्रेसले लगायो हेप। नेपाली काङ्ग्रेसले 21 फाल्गुनमा बस्ने संसद बैठकमा अनिवार्य उपस्थिति हुन सांसदहरूलाई निर्देशन जारी गरेको छ। बुधबार दिउँसो 1 बजे बस्ने संसद बैठकमा जारी भएका अध्यादेश पारित गर्नका लागि प्रस्तुत गरिँदैछ। अध्यादेशहरू पारित गर्नका लागि अनिवार्य संसद बैठकमा उपस्थिति हुन सांसदहरूलाई हिप जारी गरिएको छ। फागुन 21 गते 1 बजे बस्ने संसदको बैठकमा अध्यादेशहरू स्वीकृतका लागि प्रस्तुत हुने हुँदा बैठकमा अनिवार्य उपस्थिति भई अन्तिमसम्म रहन यो हिप जारी गरिएको छ। सांसदहरूलाई पठाएको सन्देशमा उल्लेख गरिएको छ। सरकारले भूमि बाहेक 5 अध्यादेश पारित गर्नका लागि भोलि होइन आज हिजो पनि छलफल भएको थियो र आज पनि संसदमा पेश गरिँदैछ। जसपा नेपाल र लोसपाको भूमि अध्यादेशको विपक्षमा देखिएपछि सरकारले त्यसलाई रोकेर अन्यलाई पारित गर्न प्रक्रिया अगाडि बढाएको छ।
एउटै डोरीमा झुन्डिएको अवस्थामा मृत भेटिए महिला र पुरुष। प्रेम सम्बन्धले समस्या उत्पन्न हुन सक्ने देखेपछि दुवैजनाले सल्लाहमै आत्महत्या गरेको हुन सक्ने आशंका प्रहरीले गरेको छ। मोरङको कब्राहा खोला किनारामा एउटै डोरीले पासो लगाएको अवस्थामा महिला पुरुषको शव फेला परेको छ। पथरी शनिसोरे नगरपालिका 5 मौलीबारी स्थित बक्राहा खोला किनारामा रहेको पिठारीको रुखको हाँगोमा सँगै झुन्डिएको अवस्थामा सोही ठाउँका करिब 24 वर्षीय अजय टुड र झापाको गैरीगञ्ज गाउँपालिका 2 की जुवामुनि हस्त मृत भेटिएका हुन्। जिल्ला प्रहरी कार्यालय मोरङका प्रमुख नारायण चिम्रिएका अनुसार मृतक दुवै विवाहित हुन्। मृत फेला परेकी जुवामुनिका पति वैदेशिक रोजगारको सिलसिलामा विदेशमा छन्। उनको 1 वर्षको छोरा पनि रहेको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार अजयका पनि 2 छोरीहरू छन्। प्रहरीका अनुसार अजयले जुवामुनिलाई आइतबार राति आफ्नै घरमा लिएर आएका थिए। भोलिपल्ट उनीहरू घरबाटै हिँडेका थिए। आज रुखमा झुन्डिएको अवस्थामा उनीहरू मृत फेला परेका छन्। प्रेम सम्बन्धले समस्या उत्पन्न हुन सक्ने देखेपछि दुवैजनाले सल्लाहमै आत्महत्या गरेको हुन सक्ने आशंका प्रहरीले गरेको छ। प्रहरीका अनुसार घटनाबारे थप अनुसन्धान भइरहेको छ। कहाँ पुग्यो रेशम चौधरी र सीके राउतको मिलन? डाक्टर सीके राउत नेतृत्वको जनमत पार्टी र रेशम चौधरीको संरक्षक रहेको नागरिक उन्मुक्ति पार्टी एकीकरणको तयारी अन्तिम चरणमा पुगेको छ। सम्भवतः 2081 को अन्तिमसम्म दुई बीच एकता घोषणा हुनेछ। नागरिक उन्मुक्ति पार्टीका एक नेताले भने बीचमा कुनै राजनीतिक दुर्घटना भएन भने 2081 भित्र दुई पार्टी बीचको एकता घोषणा हुन्छ। यसका लागि जनमत पार्टीका अध्यक्ष राउत र उन्मुक्ति पार्टीका संरक्षक चौधरी बीच निरन्तर संवाद भइरहेको छ। दुवै पार्टी बीच एकीकरण गर्ने भनी सैद्धान्तिक सहमति भइसकेको छ। पार्टीको नाम, झण्डा र नेतृत्व लगायतका विषयमा पनि छलफल भइरहेको छ। यद्यपि एकीकरणको विषयमा उन्मुक्ति पार्टीका संरक्षक चौधरीले केही बताउन चाहेनन्। उनले भने, अहिले भन्न लायक केही भएको छैन, हेरौँ के हुन्छ। जनमत पार्टीका उपाध्यक्ष दीपक शाहले पनि छलफलबारे अरू केही नभएको प्रतिक्रिया दिए। केही डेभलप भयो भने मिडियालाई जानकारी गराउँछौँ। उनले भने, कुराकानी चलिरहेको छ, सकारात्मक रेस्पोन्स छ, तर अहिले नै यही हुन्छ भन्न सक्ने अवस्था छैन। फागुन 25 गतेदेखि जनमत पार्टीको केन्द्रीय समितिको बैठक बसिरहेको छ। सो बैठकले पनि एकीकरणबारे छलफल गर्ने बताएको छ र केन्द्रीय समिति बैठक अघि दुईजना केही निष्कर्षमा पुगेको छ। प्रतिनिधि सभामा जनमत पार्टीका 6 सांसद छन् भने उन्मुक्तिका 4। पार्टी एकता भयो भने सबैभन्दा ठूलो मधेसवादी दल हुनेछ। प्रतिनिधि सभामा माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादीको पनि 10 सांसद छ। अहिले दुवै दलले वर्तमान सरकारलाई समर्थन गरेका छन्। उन्मुक्ति प्रदेशदेखि केन्द्रसम्म सरकारमा सहभागी छ भने जनमत पार्टी मधेस प्रदेश सरकारको नेतृत्वमा चलिरहेको छ। मधेस प्रदेशमा जनमतका 13 प्रदेशसभा सांसद छन् भने उन्मुक्तिका 1 जना छन्। लुम्बिनी प्रदेशमा उन्मुक्ति 4 प्रदेशसभा सांसद छन् भने जनमतका पनि 3 जना सांसद छन्। सुदूरपश्चिम प्रदेशमा उन्मुक्तिका 7 जना सांसद छन्। कोशी प्रदेश, बागमती प्रदेश र कर्णाली प्रदेशमा र गण्डकी प्रदेशमा दुवै पार्टीका एक एक जना सांसदहरू रहेका छन्। कि अब साँच्चै यी दुवै जनाहरू मिलेर अथवा यी दुवै पार्टी मिलेर साँच्ची नै के अब मधेस क्षेत्रमा होइन सिङ्गो देश नेपालमा के विकास गर्न सक्लान् त? खास गरिकन मधेसको चर्चा चलिरहँदा मधेसमा यी दुई पार्टीले के काम गर्न सक्लान् भन्नेमा यति बेला चर्चा परिचर्चा पर्न थालेको छ भने यदि यो पार्टी एकीकरण भयो, घोषणा भयो, एउटै हुने भयो भने को बन्ला त अध्यक्ष भन्नेमा पनि यति बेला निकै चासोको विषय बनिरहेको छ। मधेसवादी दलहरूमा देखिएको यो चरमबद्ध रूपले के जनाउँछ भने अब साँच्चै नै नेपालमा र मधेस होस्, चाहे पहाड, चाहे हिमाल, चाहे कुनै पनि पार्टी होस्, पार्टी फुट्ने र जुट्ने भन्दा अरू केही पनि हुन नसकेको विज्ञहरू बताउँछन्। चाहे जुनसुकै पार्टी होस्, जस्तो गर्छन् भनेर हितमतका साथ आइसके पनि जब राजनीतिमा छिर्छ मान्छे, राजनीतिमा छिरिसकेपछि त्यहाँको माहौल नै अलग हुने, त्यहाँ राजनीतिमा डुबिसकेपछि बाहिरको सबै कुराहरू बिर्सिने, बाहिर जे गर्छु भनेर राजनीतिमा होमियो त्यो मान्छे राजनीतिमा गएपछि बाहिर निस्कन नसक्ने यस्तो फोहोरी खेल भएको राजनीति। साँच्ची नै नेपालको राजनीतिमा फोहोरो खेल भएको विज्ञहरू बताउन थालेका छन्।